चीन स्वशासित तिब्बतमा चीनको कब्जाको विरोधमा प्रदर्शन तीव्र भएको छ। बीबीसीले यस घटनाको बारेमा एउटा रिपोर्ट प्रसारण गरेको छ। तिब्बतमा यस्ता विरोध प्रदर्शन निकै दुर्लभ हुने गरेका छन्। चीनको कम्युनिस्ट सरकारले सन् 1950 को दशकमा यस क्षेत्रमा कब्जा गरेको थियो र त्यस बेलादेखि कडा शासन लगाएको छ। त्यसपछि समय समयमा हुने विरोधले तिब्बतका जनता अब चीनको शासन सहन तयार छैनन् भनेर देखाउँछ। बीबीसीले आफ्नो रिपोर्टमा तिब्बती स्रोतलाई उद्धृत गर्दै चिनिया बाँध विरुद्ध सुरु भएको विशाल प्रदर्शनको पुष्टि गरेको छ। यो बाँध तिब्बतको संवेदनशील क्षेत्रमा निर्माण हुन गइरहेको छ, जसको विरोधमा जनतामा गहिरो आक्रोश छ। रिपोर्टका अनुसार चीनले प्रदर्शनलाई दबाउन ठूलो दमन अभियान चलाएको थियो, जसमा सयौं तिब्बतीहरूलाई पक्राउ गरी यातना दिएको थियो। सेटेलाइट इमेजरीसँगै धेरै चुहावट भएका भिडियोहरू पनि सार्वजनिक भएका छन्, जसले चिनिया अत्याचारको कथा बताउने बीबीसीले लेखेको छ। तिब्बतीहरू चीनसँग डराउँछन्। रिपोर्टका अनुसार चिनिया अधिकारीहरूले गान्तुको विशाल बाँध र जलविद्युत संयन्त्र निर्माण गर्ने योजना बनाइरहेका छन्। तिब्बती भाषामा यसलाई कामटोक पनि भनिन्छ। प्रस्तावित परियोजना डेगे र ज्याङडाभरि फैलिएको उपत्यकामा छ। बाँध निर्माण भएपछि यसको तालले तिब्बतीहरूका लागि सांस्कृतिक र धार्मिक रूपमा महत्त्वपूर्ण क्षेत्रलाई डुबाउनेछ। यसमा धेरै पवित्र अवशेषहरू भएका मठहरू समावेश छन्। गान्तु बाँधका कारण हजारौं तिब्बती विस्थापित हुनु परेको छ। चीनले पहिलो पटक सन् 2012मा बाँध निर्माण गर्ने योजनालाई अनुमोदन गरेको थियो। चिनिया सरकारका लागि संयुक्त राष्ट्रसङ्घका विशेष दूतहरूले जुलाई 2024मा एउटा पत्र लेखेर हजारौं मानिस र वातावरणमा बाँधको प्रभावबारे चिन्ता व्यक्त गरेका थिए। पत्रमा भनिएको थियो, सुरुदेखि नै बाँधका बारेमा बासिन्दाहरूसँग अर्थपूर्ण तरिकाले परामर्श गरिएको थिएन। उनीहरूलाई अपूर्ण जानकारी दियो, जुन तिब्बती भाषामा पनि थिएन। सरकारले 80% जनताको सहमति पाएपछि मात्रै परियोजना अघि बढाउने बाचा गरेको थियो। यद्यपि यो सहमति कहिल्यै दिएको थियो भन्ने कुनै पनि प्रमाण छैन। फेब्रुअरी 2024मा अधिकारीहरूले मानिसहरूलाई तुरुन्तै निष्कासन गरिने बताएका थिए। आदेशपछि स्थानीय बासिन्दा र बौद्ध भिक्षुहरूले विरोध प्रदर्शन गर्ने निर्णय गरेका हुन्। यद्यपि उनीहरूलाई थाहा थियो कि यो क्रूर दमनका रूपमा दबाइनेछ। सबैभन्दा ठूलो प्रदर्शन डेकको सरकारी भवन बाहिर भएको थियो, जसमा सयौं प्रदर्शनकारीहरू भेला भएका थिए। सार्वजनिक भिडियोमा रातो लुगाहरू लगाएका भिक्षुहरू र गाउँलेहरू सडकमा घुँडा टेकेर आफ्नो हात उठाउँदै गरेको देखिएको छ। कसैको अगाडि दया माग्ने यो परम्परागत तिब्बती तरिका हो। तिब्बतमा चिनिया सरकारले धेरै कडा सुरक्षा नीति अपनाएको छ। विद्रोही भावनालाई बढावा दिने कुनै पनि कुरामा चीन संवेदनशील छ। यसपटक पनि प्रदर्शनमा उत्रिएका उपत्यकाका सयौं प्रदर्शनकारीहरूलाई गिरफ्तार गरिएको तथा घरहरूमा पनि छापा मारिएको थियो। बीबीसीले तिब्बती स्रोतहरूलाई उद्धृत गर्दै धेरै मानिसहरूलाई हिरासतमा लिएको र गम्भीर यातना दिएको बताएको छ। गिरफ्तारीको क्रममा कुटपिटको यस्तै दावी विदेशी तिब्बती मिडिया रिपोर्टहरूमा पनि देखा परेको छ। विरोध प्रदर्शनलाई दबाएपछि चीनले यस क्षेत्रमा तिब्बतीहरू विरुद्ध थप कडा प्रतिबन्ध लगाएको छ। बाहिरी संसारसँग उनीहरूको सञ्चार सीमित गर्नुका साथै निगरानी पनि बढाइएको छ। मानिसहरू डराएका छन् र बाहिर व्यक्तिहरूसँग कुरा गर्न पनि तयार छैनन्। केही प्रदर्शनकारीहरूलाई अर्कै क्षेत्रमा जान अनुमति दिएको छ भने अरूको आवागमनमा प्रतिबन्ध लगाइएको बीबीसीले उल्लेख गरेको छ। प्रतिबन्धले बिरामीलाई अस्पताल पुग्न समेत गाह्रो बनाइरहेको छ। तिब्बती धर्मगुरु दलाई लामा र तिब्बती जनताले चीनको कब्जापछि सन् 1959मा तिब्बत छोडेर निर्वासनमा जानु परेको थियो। 14औं दलाई लामा तेन्जिन ग्यात्सो 10 मार्च 1959मा चीन विरुद्ध तिब्बतमा भएको असफल विद्रोहपछि भारतमा शरण लिएका थिए। चीनले 1950मा तिब्बतलाई आफ्नो नियन्त्रणमा ल्याएको थियो। तिब्बती संस्कृति, धर्म र स्वायत्ततामा बढ्दो हस्तक्षेपको विरोधमा 1959को विद्रोह भएको थियो। विद्रोह चीनले कडा रूपमा दबायो, जसका कारण हजारौं तिब्बतीको ज्यान गएको थियो भने ठूलो संख्यामा निर्वासित भएका थिए। 80,000 भन्दा बढी तिब्बती दलाई लामासँगै भारत गएका थिए। अहिले भारतमा करिब 1,20,000 तिब्बती निर्वासनमा छन्। मुख्य रूपमा धर्मशाला हिमाचल प्रदेशमा उनीहरूको बसोबास छ। यो स्थानलाई छोटा लासा भनेर पनि चिनिन्छ। यस्तै नेपालमा समेत करिब 20,000 तिब्बती निर्वासनमा छन्। काठमाडौँ, पोखरा लगायतका ठाउँमा तिब्बती शरणार्थीका बस्ती छन्। यस्तै विश्वभरमा करिब 1,30,000 तिब्बती शरणार्थी छन्। अमेरिका, क्यानाडा र युरोपका विभिन्न देशमा पनि तिब्बती समुदाय रहेका छन्।